हेलो गाइज, के छ तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। म चाहिँ विशाल हो हैन। जे होस् हेर्नु न, नयाँ दिनको सुरुवात भइसकेको छ। आज एक हप्तापछि म नयाँ भिडियो बनाउन लागेको छु। नयाँ भिडियो भन्नाले नि अब हेर्दै जाऊँ यसो गाउँघरतिर गयो घुमेर कस्तो हुन्छ, कतातिर हुन्छ, राम्रो ठाउँ त छैन, त्यही पनि डुल्दै अब घुम्दै यसो एक हप्तामा भए पनि एउटा भिडियो भए पनि निकालौँ भनेर चाहिँ निस्किनेवाला छु होइन। बाइक चाहिँ रेडी पनि गरेको छैन होइन। त्यो जे होस् तपाईँहरूको लागि भन्दा नि हामी सबै नयाँ कन्टेन्ट निकालौँ भनेर नयाँ नयाँ तरिकाको अब राम्रो भिडियो निकालौँ भनेर चाहिँ म निस्किन लागेको छु। किनकि अब यो हप्तामा एउटा त भिडियो हाल्न पऱ्यो नि त युट्युबमा भनेर चाहिँ म निस्किन लागेको, केही हुन्छ कि भनेर है। गाइज तपाईँहरूले मन पराउनुहुन्छ या हुँदैन त्यो तरिकाले बनाउने चाहिँ भिडियो है। अब कपडा सपडा फेरेर चाहिँ लाग्ने हो गाइज। ल सी you, अब बाइकमा भेट्नु। तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आयो ख्याल गर्नु होला, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। म चाहिँ यसो गाउँघरतिर यसो लोकल भिडियो निकालौँ भनेर जान लागेको। आज तेल हाल्ने पनि पैसा छैन, हेर्नु न पुरा जिरै भइसक्यो, रातै आइसक्यो है। अहिले चाहिँ अगाडिको विन्डो खुल्ला छ, देवा छ कि छैन घरमा हेर्छु, रहेछ भने चाहिँ अब लिएर जाउँला, नरहेछ भने यसो एक्लै हिँडिदिन्छु। यसो फोन हानिदिनु पऱ्यो कता। ए यहाँ त दाइ हुनुहुँदो रहेछ, देवा कता कता छैन। फोन हानेपछि तपाईँहरूसित भेट्नु छु है म। ला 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 कहाँ हो? ए बाहिर निस्कि बाहिर। ए मैले त यहीँ रहेछ त, मलाई टाढै होला भनेर आएको थियो त। ल ल ल दुईजना त कता हो? दुइटा त हिरो बनाएर हिँड्यो नि त। कता हिँडेको दुईजना?
ए हामी त काममा।
कहाँ हो? ल कङ्ग्रेचुलेसन।
कता हिँड्नु हजुर? हजुर,
हामी यत्तिकै हेर्दै जाऊँ भनेर।
हजुर शनिबार होइन?
शनिबार हो नि त।
छुट्ने।
कहाँ हो काम फेरि? हो
घर भित्काएर उतातिर उठाउने रे क्या,
उतापट्टि दुइटा केटा उठाउने क्या,
ए
भित्काएर भ्याएको र
के हानिदिन्थ्यो।
होइन, काम त गर्नुपर्छ, काम पैसा नभएर मेरो पनि यस्तो
होइन
यही लो फिल।
साँझतिर भेटौँ न कतै।
ल ल
कहिले जाने हो साँझ?
खोइ त छैन, यसो निस्क्यौँ भनेर बाहिर।
जाउँला नि कता हेर न।
हाम्रो गाउँमा दुइटा भाइहरू त मस्त काममा आएछ है। होइन ठिकै हो, काम त गर्नु पऱ्यो नि त।
सोच्नु भयो
फेरि 400 रुपियाँ एड गर भनेको के, 1900 गरे के भन्नाले त्यो वाला माइक दुइटा कानमा आउँछ नि, त्यो वाला माइक चाहिँ हुन्छ ठिकै छ, 400 रुपियाँ एड गर्छु होइन। मलाई त चाहिएको राम्रो हो नि त। कतातिर जाने?
कता हो र उसले
त्यो त बरुवा बरुवा, मैले लाइसेन्सै लिएर आएन। ल गाइज अहिले चाहिँ विन्डो लगाएको, बरुवा पुगेर टक्क लगाएर चाँडै आऊँ, त्यहाँपछि फेरि कस्तो आएको छ है यो। आयो राम्रै आउनुपर्छ, राम्रै आउनुपर्छ है। हो बरुवा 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 गएर आउन भनेर चाहिँ गइदिउँ न पऱ्यो है। जे होस् कस्तो आएको छ गाइज तपाईँहरू हेर्नु न। हाम्रो आज शनिबार हो, केटाकेटीहरू मस्त रमाइलो गर्दैछन्। हाम्रो केटाकेटी आएनन् है डनहरू, हाम्रो उतै भित्र भित्र लाइनमा चलाउँछन् कि हाइवेमा चलाउँदैनन्। I hope राम्रै आउनुपर्छ, राम्रै आउनुपर्छ। र तपाईँहरू के छ, तपाईँहरू सन्चै हुनुहुन्छ? अर्जुन यहीँ होला के रे, खतरा क्याम्प छ त, अनुहार रहेछ नि यार। जे होस् तपाईँहरू सन्चै हुनुहुन्छ होइन? हामी पनि सन्चै छौँ। हेर न मस्त मस्त राम्रो केराबारी एरिया कति राम्रो छ है, बब्बाल छ। त्यहाँ अगाडि ट्राफिक बसेर मैले लाइसेन्स बिल केही पनि ल्याएको छैन। I hope जान सकिन्छ राम्रै तरिकाले।
नयाँ गाउँ नयाँ ठाउँ। ओ यहाँ आइसकेको मान्छे त
यहाँ आइपुग्यो त।
कति छिटो यहाँ आइदिएको मान्छे। ल ल भयो भयो भयो। यहाँ चाहिँ मान्छे टन्नै रहेछ नि त। आज चेकमा चाहिँ छैन है। यो चेक नपरेकै राम्रो। यहाँ हाम्रो इलाका प्रहरी स्थायीवाला छ है, अस्थायी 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 स्थायी होइन, मस्त है। आयो राम्रै आइरह है। चोकमा आइपुगियो है। हेर्नु न यस्तो खाली छ आज शनिबारको दिन पनि। कता खान् मान्छेहरू यार, छैन नि त हौ। मस्त खाली नै छ। चराइतिर बल्ल गाडी देखियो यो लाइनमा जान। यो बाटो यार 72 सालमा बनेको, 82 सालमा भित्किसक्यो यार। यो सब भित्किसक्यो, सबभन्दा नि ठाउँ ठाउँमा बिच बिचमा भित्किसकेको छ है, पुरै त होइन। जस हाम्रो यो बाटो चाहिँ यहाँदेखिको घुमाउरो बाटो यस्तो दामी छ, बबाल छ। केटाहरू कता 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 देखि हुनुहुन्छ। म चाहिँ यहाँ बरुवा आइपुगिसकेको छु है। बरुवा यहाँ थोरै काम छ बजारमा, त्यो बजारमा थोरै काम छ। बजार पनि खाली नै छ क्या अहिले दिउँसो 1-2 बजेको बिचमा भएर चाहिँ होला है। बजारमा उता पहिला राइट साइडमा थोरै पानीपुरी खाइदिउँ, त्यहाँपछि बजारमा गइदिउँ है। गाडी आएको छैन। सो गाइज हामी जान टक्क लाएर पानीपुरी खानको लागि यहाँ आमाको दोकानमा आएको हौँ। देवा चाहिँ टक्क मुखसुख धोएर हिरो बनेर आएको छ। हामी चाहिँ हिरो पनि छैन, डन पनि छैन। हामी मोमो ए मोमो भन्दा पानीपुरी। ल मेरो पालो पनि आउँदैछ।
क्या
नासिक ए ठाउँको नाउँ हो।
अनि त्यहीँ पागल भयो। अनि त्यहाँपछि त्यसको बाउमा गएर मैले गएको यसलाई
धेरै खाएर होला,
त्यहाँ झन् रोटी सब्जी रक्सी यस्तो छोटा हात्ती थियो कि, छोटा हात्ती ल ल उहाँ गएर ठोकिदिने दिवालमा।
धेरै खाएर। त्यस्तो के तँलाई खाना पनि खाइन जस्तो भिडियो बनाएको भएर क्या चलाउनु पऱ्यो भयो। फेरि घरै जान्थ्यो, गेम हेरेर बस्थ्यो भन्ने सोचिरहेको थिएँ। ल त भेटियो। अरूले यार कसरी भिडियो गर्छ नि थाहै छैन यार, भिडियो गर्न पनि। हुन त हिँड्दै गएपछि आउँछ आइडिया त।
यहाँ पनि थियो त यस्तो टक्क यहाँ राख्यो नेपाली
सो गाइज आज त्यति साह्रो बजार चाहिँ भएको नरहेछ है। त्यहाँपछि हामी पानीपुरी चाहिँ खाएर आइयो। हामी यो बाटो जाँदैनौँ, सधैँ के एउटै बाटो हिँड्ने भनेर चाहिँ हामी यताबाट जाने भनेको। अब जाउँ न नयाँ बाटो, यो कोटेश्वर लाइन भन्छौँ कि हामीले यार। कोटेश्वर लाइनलाई एकछिन मैले ड्रोन सोनमा हेरेको थिएँ, अर्कै नाम भनेर भनेको थिएँ, त्यही भएर फेरि फरक होला है। हाम्रो बाटोहरू हेर्नु यस्तो बबाल छ, ठाउँहरू राम्रो खतरा है। मान्छेहरू नै छैन यार हाम्रो अहिले आजभोलि त यार। ओ यहाँ घर बनाउन लाग्यो, बाटो जताततै खने यार, बाटो किन खन्न पर्दो हो? हेर्नु न खतरा छ कि यहाँको स्कुल। ए खतरा खाली छ त यार। त्यहाँ ऊ मान्छे त बल खेलेको पो रहेछ। ल है आज हामी कता जाने भनेर यसो हिँडिरहेको छौँ है। कता हो कता थाहै छैन, बिना चाना निस्किँदै। यो बाटो हिँड्थ्यो भन, बाटो नै चिन्दैन क्या हामीले, फेरि समस्या हो कि यो समस्या। बाटो के हो खतरा, भित्रभित्र पनि पिच भएको छ त हाम्रो यो 4 नम्बर जाने लाइन हो कि यो। ढिलो हुन्छ, एकदम ढिलो हुन्छ है। बिहा पो रहेछ त्यहाँ त। ल है पिच पनि भ्याइयो। यहाँबाट घुस्न पर्ने छ।
यहाँबाट घुस्ने हो। I hope आज चाहिँ केही एउटै बाटो जाने भनेर चाहिँ अब म यहाँ आइपुगेको छु क्या। सधैँ सधैँ एउटै बाटो पनि कति हिँड्नु भनेर चाहिँ हेरिदिउँ न भनेर अब धेरै दिनपछि हिँडेछु नि त म माइक क्यामेरासित क्या। त्यही पनि हेर्नु यस्तो मजाको बाटो छ है, अफ रोड प्लस घुमघाम त अब त्यस्तो केही छैन। अब आयो अब घरमा आइपुग्यो भने पनि हुन्छ है। एउटै बाटो कति हिँडिराख्नु, एउटै बाटो कति भिडियो बनाइराख्नु भनेर चाहिँ यसो नयाँ बाटो नयाँ ठाउँ हेरिदिउँ, कुनै दिनको लागि यादगार पनि हुनेछ भनेर है। 2 मिनट 3 मिनटको बाटो छ अब चाहिँ हाम्रो है। यो बाटो पनि खतरा छ है। त्यो बेला आलीको बाटो हिँडिन्थ्यो भने अहिले चाहिँ पुरा ठुलै गाडी हिँड्ने बाटो भएको छ है। पैसा भएपछि मान्छेले घर बाह्रै बस्न छोडेकै यहाँ। ओहो खै मलाई पनि थाहा छैन पहिलोपटक।
त सही छ। तर अलिकति खतरा बाटोमा देखाउनु।
हे भगवान्, यो जङ्गल हो कि बाटो हो भन्नु होला है तपाईँहरूले। यो पहिलाको त यस्तो सफा बाटो हो कि पहिला कुनै बेलाको हामी केटाकेटी हुँदाखेरिको यस्तो दामी बाटो। ओहो काँडा छ यार। आम्मा पङ्चर हुने त होइन, कस्तो यो पनि काटेर लैदिएको गयो दाउरा होइन। हुन्छ हुन्छ, पर्दैन पर्दैन। ल धन्न देवा आएको भएर यस्तरी सजिलो हुन्छ कि त्यो अन्त दुईजना हिँडेपछि के एक्लै हिँड्न त्यही भएर हो कि मलाई झ्याउ लाग्ने के। हेर्नु न जङ्गल हो कि बाटो भन्नुहुन्छ होला। हामी हिँड्ने बाटो त धेरै पनि छैन, अब थोरै अगाडि हो। यस्तो छैन, खतरा झाडी भएको छ कि है। मेरो बोली होइन, स्पष्ट आइपुगेछ कि पुगेन है। तर पनि जो हाम्रो चोक देख्नुभयो, यहाँबाट त देखिसक्नु भयो हाम्रो बाटो कस्तो छ भनेर है। ल है दाजुभाइहरू तथा दिदीबहिनीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर चाहिँ जोइन हुनु होला पनि। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि एकदम सेयर गरेर चाहिँ नभुल्नु होला। आउँदो दिन आउँदो हप्ता एकदम राम्रो राम्रो कल गरिदिनु होला, हेर्नु होला, गर्नु होला, राख्नु होला है। युट्युबमा र मेरो घर चाहिँ आइपुगिसक्यो। Bye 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 bye.